हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको दृश्यमा यहाँहरूलाई मैले जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजल स्थित बिपि सङ्ग्रहालयमा आएर यस बिपि सङ्ग्रहालयभित्र बनेका विभिन्न सुन्दर संरचनाहरू लगायत यहाँ भएका ऐतिहासिक पौराणिक कुराहरूलाई पनि म यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराइरहेको छु भने जुन यो मेरो ब्याकग्राउन्डमा एउटा नेपाल वायु सेवा निगमको जहाज यसरी राखिएको छ। यो नेपाल वायु सेवा निगमको जहाजलाई यसरी राख्नुको खास कारण चाहिँ पञ्चायती व्यवस्था विरुद्ध लड्नको लागि नेपाली काङ्ग्रेसले अपहरण गरेको यो हवाईजहाज रहेको छ। र यहाँहरूलाई यो कुराको पनि म जानकारी यसरी गराइरहेको छु भने यो हेर्नको लागि र यस ठाउँमा आउनको लागि काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को यो सुन्दरी जलको नजिकै रहेको यो बिपि सङ्ग्रहालयमा अवस्थित रहेको छ यो जहाज। र यहाँहरूलाई यस ठाउँमा आइसकेपछि यहाँ यो जहाज मात्रै नभएर यहाँ विभिन्न संरचनाहरू हामी देख्न सक्छौँ र यहाँ विभिन्न संरचनाहरू रहेका छन्, जस्तै बिपि कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई लगायत व्यक्तित्वहरूलाई राखिएको जेलखान अथवा जेल पनि यहाँ नजिकै रहेको छ। र यस जेलमा आइसकेपछि यहाँ धेरै कुराहरू हामी देख्न पाउँछौँ र यस जेलमा आइसकेपछि यहाँ जेलभित्रको संरचनाहरू के के कुराहरू छ ती कुराहरू पनि हामी अवलोकन गर्न पाउनेछौँ। ती कुराको जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। सुन्दरी जल गोकर्ण। आजको दृश्यमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो सुन्दरी जलको छेउमा बिपि सङ्ग्रहालयमा आएर बिपि सङ्ग्रहालयभित्रको दृश्यहरूलाई यसरी कैद गरेर मैले लुकेका कथाहरू युट्युब च्यानल मार्फत सार्वजनिक गरेको छु र यहाँहरूले यस ठाउँको जानकारी लिनको लागि र यस ठाउँको बारेमा थाहा पाउनको लागि लुकेका कथाहरू युट्युब च्यानल मार्फत सर्च गरेर यहाँ भएका ऐतिहासिक कुराहरू यहाँहरूले देख्न पाउनुहुनेछ, थाहा पाउनुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।